हामीहरूले अहिले ब्रिफिङ गर्नै खोजेको विषय भनेको चाहिँ डोमेस्टिक वर्करहरूको सिचुएसनको बारेमा त उहाँहरूले बताउनुहुन्छ। भइहाल्यो भने पनि त्यहाँ हेल्प गर्न सकिने सिचुएसन।
त्यहाँनिर लेबनानमा एउटा नारी ग्रुप क्रिएट गरियो 2012मा। हामी नै थियौँ, हामी सुरुदेखि नै त्यो भयो। त्यसपछि चाहिँ हाम्रो नारी ग्रुप अब घरेलु कामदारको एउटा समूह, नारी नारी नै अब एउटा सबै उसमा लागु हुने सृष्टिकर्ता, एउटा सहयोग, एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने धारणाले हामी सुरु भए। त्यसपछि 2013मा म लिडरसिपमा आएँ। लिडरसिपमा आएर हरेक कन्फरेन्सहरू हुन्थ्यो। त्यहाँको लेबाननको गभर्मेन्ट के अरे लेबर मिनिस्टरहरूसँग, जेनरल सेक्रेटरीहरूसँग अनि अल अर्गनाइजेसनहरूसँग सबैसँग कन्फरेन्स हुँदा हरेक कन्फरेन्समा मैले त्यही आवाज उठाउँथेँ कि हामीलाई हाम्रो अधिकार अनुसार काम गर्न पाउनुपर्छ। हामीले छुट्टी हरेक सन्डे छुट्टी पाउनु भनेको संसारभरि एक दिन छुट्टी पाउने अधिकार सबैको छ, त्यो हुनुपर्छ। र लेबाननमा किन हरेक घरेलु कामदारहरू नेपाली मात्रै एराउन्ड 37-38जना मरिसक्यो भनेपछि अरू अरू घरेलु कामदार कति मरेको होला? उहाँहरूको सबैको एउटै केस हुन्छ, सुसाइड केस हुन्छ। हो, सुसाइड केस भए तापनि what is the reason, हामीले त्यो आवाजलाई उठाउँदै आएका थियौँ। अझै पनि म यो आवाजलाई चाहिँ रोक्ने छैन, होइन। त्यसपछि 2013-14 अहिलेसम्म चाहिँ धेरै अब हामीले आवाज उठाउँदै जाँदाखेरिको परिवर्तनहरू धेरै छन्। अहिले 2 वर्षसम्म अहिले एउटा केस पनि छैन हाम्रो। 2014मा एकजना छेकी शेर्पा उहाँको मृत्यु भएपछि त्यसपछिको सुसाइड केस छैन लेबाननमा। सुसाइड केसहरू धेरै घटेको छ, होइन। बिरामी हुनुहुन्छ भन्ने चाहिँ पछि मात्रै थाहा भयो। हामीले डिसी नेपालको पोस्टिङमा चाहिँ इम्प्लोयरले टाइममा हस्पिटल नलगेको कारणले मृत्यु भयो भनेर त्यो देखेपछि चाहिँ मैले सोधेको थिएँ को हो त रेस्पोन्सिबल, एजेन्ट रेस्पोन्सिबल कि इम्प्लोयर रेस्पोन्सिबल भनेर मैले फेसबुकमा पनि हालेको छु, त्यो अझै तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि एकजना उहाँ अन्जु दर्जीकै बहिनी सुस्मिता दास हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई 2 दिन 3 दिनपछि फोन गर्नुभयो। उहाँले भन्नुभयो, दिदी तपाईँ एउटा नारी ग्रुपको लिडर हुनुहुन्छ, तपाईँ म पनि एउटा मेम्बर हो, नारीको मेम्बर हो, तपाईँले हामी एउटा सानो अब दर्जी एउटा हामी सानो जातको भएर तपाईँले हाम्रो मेरो बहिनी मर्दाखेरि आवाज उठाउनु भएन भन्दाखेरि मैले लेखेको थिएँ फेसबुकमा। फेसबुकमा के लेखेको थिएँ भने हरेक डोमेस्टिक वर्कर लगेको थियो। इभन मलाई एउटा राम्रो चप्पल पनि लगाउनु दिएको थिएन। म जस्तो काम गर्दै थिएँ त्यस्तै मलाई लगेको थियो, हातघडी लगाएर, आँखामा कालो मास्क लगाएर इन्भेस्टिगेसनमा लग्यो। त्यसपछिको यातनाहरू धेरै छन्, होइन। त्यसमा यातना के छ भने 10 बजे मलाई लगेको, 10 बजेदेखि राति 12 बजेसम्म, 12 बजे म डिटेन्सन सेन्टरमा पुऱ्याएको थियो। मलाई त्यहाँनिर फिलिपिनाको रुममा लग्यो। त्यसपछि त्यहाँ पुऱ्याउँदाखेरि चाहिँ 12 बजेको तल एउटा घडी थियो, त्यहाँ त्यतिखेर 12 बजेको थियो। त्यतिखेर मैले बिहानदेखि त्यो बेलासम्म मैले एक थोपा पानी पनि मैले मुखमा हाल्न दिएन र मलाई एउटा टोइलेट पनि जान दिएन। भोलिपल्ट पनि बिहान 7 बजेदेखि मलाई कन्टिन्यू त्यही उसमा सिचुएसनमा राख्यो। र इन्भेस्टिगेसनमा के भन्यो भने मैले इन्भेस्टिगेसनमा मिस्टर जज अभिजेटलाई मैले इन्भेस्टिगेसनमा 8 बजे मभन्दा अगाडि ऊ त्यहाँ पुगेर बसेको थियो, त्यहाँनिर भेटेको थिएँ। त्यहाँनिर उसले त्यही देखाएको थियो, मलाई एमबिसीको तेरो गभर्मेन्टबाट मलाई यस्तो अथोरिटी आएको छ, अनि उसले ट्राभल डकुमेन्ट्सहरू पनि देखाएको थियो। त्यसपछि यसरी मैले सहयोग गरेको छु भनेर अरबिकमा भन्यो, उनीहरूले सबै अरबिकमा भन्यो। मैले इङ्ग्लिसमा रिपोर्ट दिन्थेँ, उनीहरूले अरबिकमा लेखेर मलाई ल्याप्चे लगाउनु लाउँथ्यो। अनि त्यसपछि उनीहरूले मलाई धम्काउँथ्यो कि तैँले यसरी जुलुस किन गरिस्, तँलाई युनियनमा एनजिओतिर किन गइस्, उनीहरूलाई केसहरू किन दियो भन्ने कुरा उसले चाहिँ सोधेको थियो जेनरल सेक्रेटरीले। अनि त्यसपछि 3जनाको केस लगाएको थियो हामीलाई, जो 3जनाको चाहिँ उहाँहरू चाहिँ भिक्टिम हुनुहुन्थ्यो। र गीता माझी जसलाई हामीले बाटोमा एउटा अल्कोहल खाएर मातेर बेहोस के अरे ऊ नै थिएन, उहाँको सन्तुलन नै ठिक थिएन, त्यो अवस्थामा भेटेर हामीले रेस्क्यु गरेर मैले कारिटासमा त्यतिखेर स्टिल इन सेल्टर इन कारिटास। अनि नुना थापालाई पनि उसको मालिकले खाना नदिएर काम एउटा काममा काम गर्ने 150 स्यालेरी, त्यसपछि एउटा ब्रेड सुक्खा ब्रेड खाएर 3टा घरमा काम गर्नुपर्ने त्यो अवस्थामा उहाँ भागिसकेपछि उहाँलाई हामीले काफालाई दिएर काफाले नै नेपाल पठाएको हो।
र छिरिङ शेर्पा डोल्मालाई उहाँको केस चाहिँ जिफनबाटै उहाँले रोजी सिस लास्ट इयर आउँदाखेरि लगेर गएको। यो तिनजनाको केसमा चाहिँ उहाँहरूले के बनाउनु भयो भने हामीले चाहिँ यो तिनजनालाई भगाएर, घरबाट भगाएर उहाँहरूबाट इच वान $3000 हामीले पैसा खायो भन्ने खालको त्यो खालको उहाँहरूले चाहिँ। अर्को म पनि एउटा युनियनको मेम्बर हो, म युनियनलाई सधैँ मैले सपोर्ट गर्दै गएको, हामी दुईजना युनियनलाई नै सपोर्ट, किनभने युनियनमा हामीले डोमेस्टिक वर्कर्सको आवाजलाई उठाउनुपर्छ, त्यहाँनिर एडभोकासी ल्याउनुपर्छ र भिक्टिमलाई जस्टिस दिलाउनुपर्छ भन्ने त्यही उसमा आवाज उठाउँदा उठाउँदै हामी डिपोर्ट हुन आएको हो होइन। यसो म के भन्न चाहन्छु भने हामी त एउटा काम गर्न गएको हो र त्यो काम कसैलाई रेस्क्यु गर्नु त्यो काम हाम्रो होइन, नेपाल सरकारको हो। सबभन्दा कमजोरी मैले नेपाल सरकारको देख्छु। उहाँलाई रिक्वेस्ट गर्नु, उहाँहरूले गर्नुपर्ने हो। कुनै एउटा नेपाली निकाय त्यहाँ भइदिएको भए, हामीलाई समस्या परेको बेलामा हात फैलाउन जाने ठाउँ भइदिएको भए आज हामी डिपोर्ट भएर काम गर्न आउनु पर्ने थिएन। म त डिपोर्ट हुँदै नहुनु पर्ने हो, किनभने म एउटै इम्प्लोयरसँग बसेर मैले घरभित्रै कन्ट्याक्टमै बसेर मैले सहयोग गरेको थिएँ। लिगल्ली मैले सहयोग गरे तापनि मैले आफू घरमा गएर भगाएर त्यसो गरेको होइन। म त एउटा बाटो वे मात्रै थिएँ, इन्फर्मेसन मात्रै दिन्थेँ यो ठाउँमा।
वर्कसपको लागि प्रतिनिधि गर्नु भनेर पठाएको थियो। अनि त्यस पछाडि म एउटा युनियनको लिडर हो। हाम्रो देश नेपाललाई चाहिँ म रिप्रेजेन्ट गर्छु, तर म चाहिँ जेलमा परेर आएँ, त्यो पनि 55 दिन बसेर आएँ। अनि मैले सोचेको थिएँ अब युनियनको थ्रुबाट अब हामीलाई महासङ्घले एउटा सपोर्ट दिइरहेछ, अब लेबनानको एउटा ठुलो युनियन अब फेनासोलबाट फेनासोलले हामीलाई एउटा अम्ब्रेला दिएको छ भन्दा त अब हामी प्रोटेक्टेड होला त्यो सोचेर अब अरू दिदीबहिनीहरूलाई पनि मैले एक्टिभ बनाएँ। सो म युनियनको मिडिया एन्ड कम्युनिकेसनमै छु, हजुरहरू जस्तै हो भनौँ न अब, तर उयो चाहिँ गर्नु पर्दैन। अनि त्यही मिडिया कम्युनिकेसनले गर्दाखेरि म लेबनिज अब के भन्नु रिक्रुटमेन्ट एजेन्टहरूको टार्गेट पनि भएछु। अनि आफ्नै नेपाली एउटा NRNA जुन संस्थाले हामीलाई विदेशमा एउटा हाम्रो लागि भरपर्दो उयो हो भनेर भनेको थियो, त्यही संस्थाको मेम्बरहरू, त्यही संस्थाको ठुला ठुला नेताहरूले हाम्रो विरुद्ध केस लगाइदियो, अनि हामीलाई घर घरबाट पक्ड्यो।
भाइ मोबाइल तल गर न। ए भाइ, हेलो भाइ, मोबाइल तल गर न।
सुजनाजीलाई पनि घरबाट पक्ड्यो, मलाई पनि वर्किङ प्लेसबाटै पक्रेको। हाम्रो हातमा केही पनि थिएन, त्यो हालतमा पक्रेको थियो हामीलाई। तर पनि अब सुजनाजी 9 दिन बादमा डिपोर्टेसन भइसकेपछि मैले आश राखेको थिएँ अब म त डिपोर्टेसन हुँदिनँ होला, सायद म त सिनियर वर्कर हो नेपालको, 13 वर्ष मैले काम गरेँ, 13 वर्ष काम गरेँ। मलाई मेरो सरकारले पनि, साथै लेबनानको सरकारले पनि मलाई कुनै कन्सिडरेसन गर्छ होला भन्ने सोचाइले म बसिरहेको थिएँ। तर कुनै पनि आशाको किरण देखिएन, किनभने मलाई भित्रनिर टेररिस्ट जस्तो प्रकारले राखेको थियो। इन्भेस्टिगेसन 5 दिन भयो। फर्स्ट डेको इन्भेस्टिगेसन 1 बजीदेखि लिएर 1:30देखि लिएर मलाई बेलुका 11 बजीसम्म राखेको, त्यो पनि मुख छोपेर 12 जना सिरियन मेलहरूसँग मलाई राखेको। प्लस उनीहरूले खानु त छोडिदिउँ, अब खानेकुराको त कुरै छोडिदिउँ, पानी पनि नदिने, टोइलेट जान्छु भनेर 50 चोटि 3 बजीदेखि रुँदाखेरि उनीहरूले 7 बजीतिर छोडिदिएको। त्यो पनि तिन चारपल्ट इन्भेस्टिगेसन, एउटा इन्भेस्टिगेसन रिपिटेसन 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 उनीहरूले गरेको गरेको। अब त्यहाँ के गर्नुभएको छैन, आखिरमा रुएँ। रुँदाखेरि अब उनीहरूले पनि हेर्नु नसकेर उनीहरूकै भाषामा जाऊ बाहिर भनेर भन्थ्यो। अनि बाहिर गएँ, एकछिन आँसु सासु पुछेँ, बस्यो। फेरि सेकेन्ड डेमा बिहानै त्यो 11 बजी फर्काएर ल्याउँदाखेरि सुजनाजीलाई मैले भेटेँ, जो उहाँकै रुम 17 नम्बरमा थिएँ म पनि, त्यही रुममा उहाँलाई भेटेँ। अनि उहाँले भन्नुभएको थियो, रोजीजी तपाईँको नाम छिटो आउँछ, तपाईँ छिटो उठ्नु होला भनेको थियो। अब 11 बजी उहाँलाई भेटेर म 1 बजीसम्म त बात माऱ्यो, सुतेर आँखा झिमिक पनि गरेको थिएन, मेरो नाम आइहाल्यो। उनीहरूले ठुलो नाममा मेरो नाम बोलायो होइन, रोजामाया लिम्बू उनीहरूको भाषामा बोलायो, अब छिटो आउनुपर्छ भनेर। निन्द्रामा आँखा मिच्दै गएको म। फेरि ह्यान्डकफ लगाएँ। अब ह्यान्डकफ लगाइकन लान्छ अनि बाहिर ढोकाको अगाडि त्यो स्कुलमा पनिसमेन्ट दिएको जस्तो प्रकारले घोडा टेकेर राख्छ, घोडा टेकिकन राख्छ, घरिघरि भन्छ उता फर्की भन्छ, घरिघरि यता फर्की भन्छ, उनीहरूले जे भन्यो त्यही गर्नुपर्ने। अनि भित्र इन्भेस्टिगेसनमा लाँदाखेरि त्यही 12 जनाहरू थियो अनि म थिएँ। अनि उनीहरूले इन्भेस्टिगेसन गर्दै गयो। अब मेरो पालो आइसकेपछि मदेखि 12 जनाको पालो आउँछ, 12 जनामा उनीहरूको पालो आउँदै जान्छ। फेरि मलाई त्यो एउटा त्यो फिजु।